अहिलेको गृहमन्त्री को हुनुहुन्छ?
होइन हो, म एक्ज्याक्टली
भेलु बाजे उहाँको
त्यही हिजो भर्खर हेरेको थिएँ, गर्मी बढ्यो के भन्ने एउटा त्यो हेरिरहेको थिएँ मैले।
बालेन कस्तो लाग्छ तपाईँ भन्नु?
अहिले रविलाई
कुनै दिन प्रधानमन्त्री हुनुभयो भने चाहिँ त्यसपछि त्यो जलवा देख्न पाइन्छ होला कि केपी ओली।
केपी ओली नै आउँछ, केपि बा
मलाई चाहिँ प्रचण्ड लाग्छ यो।
होइन। अब केपि बा भनेपछि हामीले सबैले बा भनेर रेस्पेक्ट गर्छौँ होइन। अनि जस्तै अब केपि बालाई त फिल्मप्रति माया पनि छ नि त।
अरू कसैले गर्दैन त आफै गर्नु परिहाल्यो नि।
सामालेक्सन जान
बालेन जस्तो मेयर हरेक ठाउँ ठाउँमा, हरेक जिल्ला जिल्लामा, हरेक प्रदेश प्रदेशमा भइदियोस्।
नामै पाएन क्या।
अँ नाइ पाइन, यी सबै लाएर हो कि कोही नभेटेर हो होइन।
तपाईँहरूले एकजनाले छनौट गर्ने अथवा एकजनाले जवाब दिने, त्यसको एक्सप्लेन चाहिँ अर्को एकजनाले गर्ने।
ल,
एकजना एक्टर छनौट गर्नु पऱ्यो भने आफ्नै को छनौट गर्नुहुन्छ तपाईँ?
चलचित्रको एकजना एक्टर
लन्डन टु पेरिसकै क्यारेक्टरमा रहेर कसलाई छनौट गर्नुहुन्छ तपाईँले?
साम्राज्ञी दी। अब त्यो अर्कोले एक्सप्लेन गर्नु पर्यो।
उहाँले एक्सप्लेन गर्नुहुन्छ।
मैले एक्सप्लेन गर्छु, मैले त अघि नै एक्सप्लेन गरिसकेँ सामने।
ओके, कवीरजीले गर्नुहोस्।
साम्राज्ञी किन उसले एक्सप्लेन गर्छ भन्दाखेरि,
उसले होइन, तिमीले एक्सप्लेन गर्ने।
एक्सप्लेन होइन, चुज गर्यो, तिमीले एक्सप्लेन गर्ने हो।
उसले चुज किन गर्छ भन्दाखेरि अब एक त ऊ अलि नयाँ छ होइन, ऊ अलिकति अब स्टार भइसकेको, स्टारबाट त स्टार हुने के हो त्यो गुणहरू निकाल्न सकिन्छ नि त होइन। उसलाई पनि स्टार हुनु छ, अनि त्यही भएर स्टारबाट स्टार कसरी हुने त्यो चिज चाहिँ उसलाई फाइदा हुन्छ।
ए
तिनजनालाई नै प्रश्न होइन, जसले छनौट गरे पनि हुन्छ, भने पनि हुन्छ। अहिलेको गृहमन्त्री को हुनुहुन्छ?
रबी लामिछाने।
ओके, कसले एक्सप्लेन गर्नुहुन्छ?
रबी लामिछाने, यस।
जिके जस्तै रहेछ।
किनभने उहाँले भर्खरै त्यो हात पार्नु भएको छ, त्यही भएर उहाँ हुनुभएको छ।
होइन, उहाँ चाहिँ मलाई एकदमै अस्पायरिङ, एकदमै अहिले चाहिँ भनौँ न अब एज अ the citizen पनि म नेपालको, सो मलाई पनि एउटा आश चाहिँ छ।
के बोला भाइ, के बोला?
जस्तो अब हाम्रो नेपालमा कति आउँछन्, एउटा इन्स्टेबिलिटी छ नि त, एउटा स्टेबल गभर्मेन्ट छैन, एउटा स्टेबल मान्छे आउँदैन, सरकार बन्छ सरकार ढल्छ। सो अहिले चाहिँ मलाई पनि आश छ कि अब जस्तो जुन काम गरेको हिसाब छ देखेर अहिले यो 1-2 महिना होइन, त्यो चाहिँ एकदमै दाइ मलाई जुन उहाँले आफैले भन्नुहुन्छ नि, के अरे अब टाइगर जस्तो छाती हुनुपर्छ फाइल खोल्नलाई, जुन उहाँले भनिराख्नुहुन्छ नि यो डायलग, सो त्यो चाहिँ मलाई एकदमै दबाङ लाग्छ दाइ।
आँटिलो पोलिटिकल लिडर काइन्ड अफ
सो कोही बालेनपछि कोही नेपालमा आएको छ जस्तो फिल चाहिँ हुन्छ है
भाइरल भन्ने बित्तिकै को र कसको नाम याद आउँछ?
बाहिर।
भेलु बाजे। उहाँको
हो, म एक्ज्याक्टली मैले पनि मैले उहाँको नै
मैले त्यही आएको थियो।
आत्माले शान्ति पाओस्। तर हामीलाई भाइरल भन्ने बित्तिकै हामीलाई इन्टरटेन गराउने, दिनभरि हामी एकदम अब त्यो भन्दैन, एक्सेप्ट गर्दैन म भेलु बाजे हेर्थेँ भनेर, तर उहाँलाई हेर्दा यस्तो फ्रेस हुन्थ्यो माइन्ड।
रेस्ट इन पिस।
कामबाट एकदम प्रेसर लिएर गएँ, घर गएर उहाँको भिडियो हेऱ्यो भने
तर
त्यो पख्नुष्ट पख्नुष्ट पनि भाइ बाजेको हो नि होइन,
फ्रेस हुन्थ्यो क्या।
मलाई चाहिँ ऊ पनि याद आउँछ है, हजुर सबलाई याद आउँछ, अघोरी बाबा, अघोरी बाबा,
अघोरी बाबा।
अघोरी बाबा
नेक्स्ट लेभल है, नेक्स्ट लेभल।
ओके, रिसा भन्ने बित्तिकै कसको याद आउँछ?
आफै अलि झनक्क रिसाउने बानी छ मेरो चाहिँ, अलिकति सर्ट टेम्पर छु, तर लामो समयसम्म रिसाइराख्नु चाहिँ सक्दिनँ।
मलाई चाहिँ दाइ मुभीकै क्यारेक्टर आउँछ दाइ, मलाई त्यस्तो रियल पर्सनमा चाहिँ आउँदैन होला।
त्यसो भए रियल क्यारेक्टर दिमागमा कसैको पनि आएन होइन, रिसा प्रवृत्तिको भन्ने खालको।
म के रियल अनरियल हो म?
अलिकति गरिमा मलाई अलिअलि गरिमा पनि याद आयो अहिले चाहिँ।
ए आफैको ए गरिमा याद आयो। ल एक्सप्लेन गर्नु त किन?
होइन नि, त्यही होइन, यस्तो भयो के अरे, हाम्रै त्यही जस्तै गानाको सुटिङ भइरहेको बेलामा होइन, कोरियोग्राफरले अलिकति अभद्र व्यवहार गर्नुभएको थियो होइन। त्यो हुँदाखेरि अब उसलाई पनि रिस त उठेको थियो होइन, तर त्यो पदको रेस्पेक्ट गर्दै उसले चाहिँ रिसलाई आफूले कन्ट्रोल गरेर अर्कै ठाउँतिर एक्सप्रेस र एक्सपोज गर्यो होइन। अनि त्यही भएर त्यो मुमेन्ट याद आउँछ मलाई।
के गर्नुभएको थियो भन्नु त, थोरै देखाउनु त रेस्पोन्स।
म रिसाएँ भने त्यसलाई रिसलाई मैले रिस भन्दा पनि चित्त दुखाइ त्यो चाहिँ एक्सप्रेस गर्ने चाहिँ म एकदम इमोसनल्ली विक छु, म रोइदिइहाल्छु क्या।
ए
अनि तिमीले मलाई यस्तो भन्नेवाला टाइपको मान्छे हो क्या म चाहिँ।
मलाई जहाँसम्म लाग्छ उसले त्यो दिन चाहिँ मलाई अहिले कम्प्लिटली याद छ, उसले आफैलाई एउटा त्यो कन्ट्रोल गर्न सकेन क्या हो। अनि सो सिनिज अब यत्तिकै त्यो अब she needs the space नि त दाइ, प्राइभेट स्पेस। सो ऊ चाहिँ अनि त्यसरी चाहिँ सेटबाट बाहिर गएको।
त्यही तर त्यही दिन पनि त्यो पिरियड पनि भइरहेको थियो होला होइन, मुड अलिक गाह्रो पनि भइरहेको थियो उसलाई,
मुड स्विङहरू
मुड स्विङ्समा।
अनि त्यो भएर पनि मुड स्विङ पनि भइहाल्छ। त्यो बेला त मुड सुनामी भइरहेको थियो होइन।
ओके, अब खरो नेता भनेर कसलाई को आउँछ दिमागमा?
बालेन।
खर हो एकदम।
बालेन त मेयर होइन र नेता हो र?
मेयर पनि नेताकै पद हो,
मेयर पनि त लिडर नै हो, लिडरमै पर्छ।
ए नेता नै पर्छ। ए ए त्यसो बालेन नै हो नि।
एकदम
कसले एक्सप्लेन गर्नुहुन्छ बालेन कस्तो लाग्छ तपाईँ भन्नु न।
मलाई बबाल लाग्छ, सेल्युट।
एकदम निडर आफ्नो।
त्यो बोल्नै पर्दैन।
जस्तो आज पनि एउटा स्ट्याटस आइरहेको थियो, हामी एकजुट हुनुपर्छ, जुन यो रोड विभागको बारेमा थियो। सो दाइ त्यो कुराहरू कसले कसले गर्यो मलाई जुन मलाई 27 वर्ष भयो पनि नेताले त्यस्तो काम गरेको।
जस्तो बालेनको केसमा चाहिँ कतिपयले जस्तो कानुनका कुराहरूले ल्याउँदाखेरि चाहिँ समन्वयको अभाव छ, आफै गर्ने अनि
अरू कसैले गर्दैन त आफै गर्नु परिहाल्यो नि, परेन?
त्यो अलिकति होइन होइन, अलिकति अलिक
सामाजिक सञ्जालमा अलि बढी भड्किलो बेला बेला लेख्ने, एउटा लिडरमा हुनुपर्ने, इलेक्टेड भएर गएको मान्छेमा चाहिँ अलिकति त्यो चाहिँ संयमता हुनुपर्ने भन्छन्, के भन्नुहुन्छ तपाईँ?
सायद उहाँको टु the पोइन्टवाला बिहेभियर नै जनतालाई मन परेर जनताले उहाँलाई भोट दिएको जस्तो लाग्छ। जसरी इन्टरभ्यूहरूमा उहाँ स्पष्ट हुनुहुन्थ्यो, उहाँले आफ्नो भिजनहरू भन्नुहुन्थ्यो। म त एकदम बालेनजीलाई सम्मान गर्ने मान्छे हो। मान्छेले यस्तो हुन्छ क्या, कुनै पनि चन्द्रमामा दाग हुन्छ, कुनै पनि कुरामा मान्छे पर्फेक्ट हुन्छ भन्ने छैन नि। उहाँले यत्रो परिवर्तन ल्याउने कोसिस गरिरहनु भएको छ। काठमाडौँ कस्तो थियो र काठमाडौँ अहिले कस्तो भएको छ बालेनजी आएपछि, त्यो ग्रोथलाई हेरेर मलाई त बालेन जस्तो मेयर हरेक ठाउँ ठाउँमा, हरेक जिल्ला जिल्लामा, हरेक प्रदेश प्रदेशमा भइदियोस् जस्तो लाग्छ। छिट्टै नेपाल विकास हुन्थ्यो, त्यत्तिको आँट चाहिँ गर्नुपर्छ।
निश्चलजी के भन्नुहुन्छ?
त्यही नै हो दाइ, उहाँले नै सबै कुराहरू भनिदिनु भयो।
ओके ओके, अब कुटिल अनि बाठो नेता भनेर को आउँछ दिमागमा? एकदमै बाठो चतुर भनेर।
केपी ओली?
केपी ओली नै आउँछ, केपि बा।
मलाई चाहिँ प्रचण्ड लाग्छ यो कुरामा, एकदमै कुटनीतिज्ञ, एकदमै पोलिटिक्स बवाल गर्न सक्ने मान्छे चाहिँ, जुन उहाँको एउटा जर्नी छ जङ्गलबाट आएर होइन, आफ्नो त्यो अहिले हेर्नु प्रधानमन्त्री भइराख्नु भएको छ, एउटा गठबन्धन सरकार लिएर हिँडिराख्नु छ, मत पनि पाउनुहुन्छ आफ्नो उमा पार्लियामेन्टभित्र। सो त्यो कुराहरूबाट म कहीँ न कहीँ इन्सपायर्ड पनि भइरहेको हुन्छु। सो उहाँसँग चाहिँ लाइक मलाई चाहिँ पर्सनली चाहिँ उहाँसँग पनि अन्तर्वार्ता गर्न चाहिँ एकदमै मन छ है, एकदमै मन छ।
ओके ओके, तपाईँले केपी ओली भन्नुभएको थियो, के छ उहाँमा गुण छोटोमा भन्नु?
छोटोमा भन्दाखेरि KP Oli as a political leader नभएर पनि एज अ पर्सन उहाँ चाहिँ सबैसँग रिलेटेबल हुन खोज्नुहुन्छ क्या। जस्तै उहाँ कहिलेकाहीँ टेनिस खेलिरहनु भएको हुन्छ, कहिले म्याराथनमा दौडिरहनु भएको हुन्छ। त्यो कुराले चाहिँ अब युथहरू एट्र्याक्ट भइरहेको हुन्छ। उहाँले एउटा अडियन्सलाई मात्रै टार्गेट गर्नु हुँदैन कि उहाँले चाहिँ बच्चादेखिबाट बुढोसम्म आफूलाई मन पराओस् भनेर त्यो अनुसारको मेन्टेन गरिरहनु भएको हुन्छ। त्यही भएर मलाई उहाँ चाहिँ एकदम बाठो लाग्छ क्या, त्यो कुरामा रेलिभेन्ट राख्न सक्नु पनि एउटा खुबी हो नि त, त्यही भएर।
कवीरजी, तपाईँको त गृह जिल्ला दमक झापा।
हजुर, मेरो त छिमेकी नै हो केपि बा होइन। अब केपि बा भनेपछि हामीले सबैले बा भनेर रेस्पेक्ट गर्छौँ होइन। अनि जस्तै अब केपि बालाई त फिल्मप्रति माया पनि छ नि त। हिजो अस्ति भर्खरै अनमोल केसी फर्की फर्की प्रदीप खड्काको मुभीहरू दुइटैलाई सपोर्ट गरिरहनु भएको थियो होइन। त्यस्तो धेरै त्यति धेरै कन्सर्न भएको नेता, सबै सबै क्याटेगोरीको अडियन्सहरूदेखि लिएर जनताहरूलाई खुसी राखिरहेको नेता हो होइन। त्यही भएर चाहिँ मलाई बाठो लाग्नुहुन्छ।
आसलाग्दो व्यक्ति बालेन नै हो।
बालेन।
बालेन कुनै दिन प्रधानमन्त्री हुनुभयो भने चाहिँ त्यसपछि त्यो जलवा देख्न पाइन्छ होला कि।
बालेन नै हो दाइ, बालेन र अहिले रवि
एकचोटि मैले एउटा फिल्म हेरेको थिएँ क्या, नायक भन्ने
नायक।
नायक।
फिल्म होइन, 24 घन्टा त्यो पदमा बसेर उसले गरेको चेन्जेस, सो त्यो क्यारेक्टर चाहिँ म कस्तो बालेनमा पाउँछु क्या आफूले। अब आफ्नो पर्सनल विचारको कुरा हो, कसैलाई मन नपर्न सक्छ होइन।
बालेनमा एकमत हो सबैको।
सबै हो।
सबै हामी युवा हो,
अनि सबैभन्दाखेरि सबै युवाको युथको मतै छ बालेनमा त।
बालेनमाथि छ।
अब अर्को छ बकवास नेता अथवा बकवास मान्छे।
बकवास भन्दा पनि इन्टरटेनिङ कवीर।
खोइ होइन, बकवास भनेको चाहिँ अलिकति
रामु चाचा, मेरो गाउँको चाचा।
को राम्रो चाचा।
बकवास भनेको कामै नलाग्ने क्या, कुरा पनि।
मेरो नि एकजना बबिता आन्टी भन्ने हुनुहुन्थ्यो, खालि कुरा काट्ने मात्रै।
कवीर को थियो तिम्रो?
त्यस्तो बकवास त छैन हौ।
नामै पाएनौ क्या?
अँ, नाइ पाइन, यी सबै लाएर हो कि कोही नभेटेर हो होइन? होइन, सबै साथीहरूले बकवास बकवास कुरा गरिरहन्छ होइन।
मेरै नाम लेख्थ्यो नि त।
होइन,
ओके
कवीर यसमा पास।
पास। ओके, अन्तिममा धरानको मेयर पो हुनुहुन्छ,
पास यसमा
हर्क साम्पाङ।
हर्क साम्पाङ।
सबैले चिन्नु, उहाँको लिडिङ चाहिँ कस्तो लाग्छ?
अर्को सम्पर्क अनि उहाँको नि राम्रो लाग्छ, उहाँ पनि अब आफ्नो झन् धरानको त्यो कम्युनिटीलाई मजाले बुझ्नुभएको हो होइन। मलाई चाहिँ अब सबै यस्तो यो नेताहरू मेयरहरू चाहिँ एकजुट भएर सबै नेपालै विकसित गरौँ जस्तो लाग्छ है मलाई चाहिँ।
उहाँको त्यो
अलिक एनर्जी भएकोहरू
एनर्जी
श्रमदानवाला प्रोजेक्ट छ नि, श्रमदानको प्रोजेक्ट, त्यो प्रोजेक्ट चाहिँ मलाई राम्रो लाग्छ। किनभने हामीमा चाहिँ के बानी भइसक्यो भने केही कुरा गरेन भने नेताले गरेन भन्ने बानी क्या। सो जुट न त, ल सँगै मिलेर गरौँ न त, सँगै श्रम गरौँ, सँगै देश बनाऊँ भन्ने भावना चाहिँ उहाँमा छ। प्लस उहाँले जसरी सङ्गीतलाई माया गर्नुहुन्छ त्यसमा पनि म उहाँलाई सम्मान गर्छु।
गीतहरू सुन्नुहुन्छ उहाँको?
हजुर।
के एउटा गीत छ गिटार बजाउनुहुन्छ है उहाँले।
त्यही हिजो भर्खर हेरेको थिएँ, गर्मी बढ्यो के भन्ने एउटा त्यो हेरिरहेको थिएँ मैले।
ओके, अब फाइनल्ली सोसाइटी पनि हामीलाई त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर हजुर
फिल्मले चाहिँ सोसाइटीलाई रिफ्लेक्ट गर्छ भन्छौँ, तर हामीले अहिले चाहिँ सोसाइटीलाई चाहिँ फिल्मले रिफ्लेक्ट गरिरहेछ। जसरी हामी भर्खरै फिल्म हेऱ्यौँ होइन, त्यो
हजुर हजुर हजुर,
हजुर
पनि एउटा सोसाइटीको रिफ्लेक्सन हो, त्यो
हजुर हजुर
हो हो,
हामीले हेर्न पायौँ।
हजुर
त्यसरी नै एउटा यो परिभाषा पनि अलिक परिवर्तन भयो जस्तो
हजुर हजुर।
हजुर।
लाग्छ। र अन्तिममा चाहिँ अब लन्डन टु पेरिस आउँदैछ, जेठ 25 गते आउँदैछ, केही छ म्यासेज?
जेठ 25 गते। दर्शकहरूलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छौँ, साथै एकचोटि फिल्म हेरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यही नै हो, एकदम नयाँ परिवेशमा बनेको मुभी हो। केही एकदमै नयाँ पनि पाउन सक्नुहुन्छ हजुरहरूले। सो जेठ 25 गते प्लिज आइदिनु होला र आफ्नो माया बर्साइदिनु होला। Thank you.
कवीरजी।
मेरो पनि कुरा त्यही हो। अब फिल्म 2 घन्टा चाहिँ अब इन्जोय गर्न, लाइफलाई इन्जोय गर्न, पुरानो त्यो लभ लाइफमा फेरि जिउन चाहनुहुन्छ भने चाहिँ लन्डन टु प्यारिस हेर्न प्लिज आउनुहोस्।
मायामा डुब्न चाहन्छु।
मायाको गहिराइमा डुब्न चाहनुहुन्छ भने आउनुहोस् डुब्न।
यस,
ओके,
कबिरले डुबाउँछ।
मायामा डुब्नको लागि।
एकदमै रमाइलो कुराकानी भयो है, एकदम इन्जोय गरेँ interview.
ओके, हस्, यहाँहरू तिनजनालाई चलचित्रको सफलताको शुभकामना।
Thank you,
Thank you so
career सुरु गर्दै हुनुहुन्छ,
thank you,
much.
Journey सुरु गर्दै हुनुहुन्छ, त्यसको पनि शुभकामना।
thank you,
Thank you so much.
Thank you,
कवीरजीलाई थप सफलताको शुभकामना र
Thank you so much.
thank you,
चलचित्रको समग्र टिमलाई शुभकामना।
thank you.
धेरै धेरै धन्यवाद।
thank you.